एउटा तपाईँ घुरौ भन्ने हुन्छ, तपाईँको त्यो देउता बोलायो भने चाहिँ यस्तो भित्तामा पनि हिँडिदिन्छ। अहिले क्यामेरा लिएर आउनु भएको छ, तपाईँहरू क्यामेरा पनि छोडेर हिँड्न पर्ने हुन्छ। त्यस्ता त्यस्ता देवी देवताहरू पनि चढ्छ।
क्यामेरामाथि नै आक्रमण हुन्छ र
मैले ठगी गरेको छु, मसँग विद्या छैन, यतो त छैन भने मलाई जस्तै मलाई निकालिदियो हुन्छ, आउट गऱ्यो हुन्छ, मलाई कुनै गुनासो छैन। कतिलाई कामनी छोप्ने भनेर कामनी छोप्नेलाई त टाढैबाट पो जस्तै विद्याले चाहिँ नि जगाएर ल्याउने हो, बाँधेर ल्याउने हो त। अब पानी खनाएर चाहिँ नि सक्दैछ, कति प्रायः चाहिँ छोएर निको पार्छु भनेको छ। यस्ता यस्ता चाहिँ यस्ता यस्तालाई चाहिँ कारवाही तपाईँहरूले हुनुपर्छ है त। यो चाहिँ एकदमै मलाई पनि चित्त बुझेको छैन। जति नै भाइरल होस्, जति नै त्यो माथि पुगोस्, त्यस्तालाई गनिँदैन। किनभने जोसँग आत्मिक शक्ति छ त्यसको गएर खुट्टा ढोक्छु र त्योसँग आत्मिक शक्ति नै छैन भने त्यो जति नै माथि होस् त्यसलाई म गन्नेवाला छैन। म त्यस्तो खालको मान्छे।
हुन्छ।
अहिलेसम्म मैले कुनै रेड सेट तोकेको छैन। अहिले यो औँठी देखिरहनु भएको छ, यो औँठी मलाई गिफ्ट आएको। जस्तै के हो भने गिफ्ट सुनकै हाती दिए पनि म लिइदिन्छु, तर मैले कसैलाई 5 रुपियाँ राखेर जोखान हेऱ्यो भने नि मलाई कुनै पर्व भएन, 10 रुपियाँ राखेर हेऱ्यो भने मलाई कुनै पर्व भएन। तर त्योसँग छँदै छैन भने म फेरि उपचार गरिदिन्छु। तर त्योसँग छ भने, त्यो मानिससँग भक्तजनसँग छ भने मलाई त्यो गरेको छैन उसलाई मेरो पाप लाग्छ, र उसलाई छँदै छैन भने म फेरि उपचार गरिदिन्छु। यो मेरो ठोक्का भयो। मैले छोएको बिरामी चाहिँ जस कुनै ठाउँमा पनि फलानुले गरेर भएन भन्ने चाहिँ अहिलेसम्म भएको छैन। वनदेवीले लगेको 21 दिन चाहिँ
तपाईँलाई वन झाँक्री भन्न मिल्यो त्यसो भए।
घर झाँक्रीलाई वन झाँक्री भनेर मिल्छ? तपाईँ के हावा कुरो गर्ने? म वन झाँक्री भनेकै छैन। म घर सत्ययुगमा झाँक्री सिकाउने, झाँक्री विद्या सिकाउने शिवशङ्कर भगवान, झाँक्री बनाउने विष्णु भगवान र माता सिकाउने पार्वती र सत्यदेवी।
दर्शकबिन नमस्कार। आज हामी कालीराज झाँक्रीको आश्रममा आइरहेका छौँ। उहाँले विभिन्न चमत्कार आफ्नो विद्या युज गरेर जुन अन्डा घुमाउने, पैसो उडाउने पनि गरिरहनु भएको छ। उहाँले कस्ता कस्ता बिमारीहरूलाई निको पार्नुहुन्छ, यो धामीमा कस्तो दैविक शक्ति हुन्छ, यही विषयमा चिरफार गर्नेछौँ। झाँक्रीज्यू, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम हजुर, हजुरहरूको सबैजनाको आशीर्वादले र देवी देउराली भगवानको आशीर्वादले अहिलेसम्म चाहिँ एकदमै
आफू मात्रै आराम होइन, अरूलाई पनि आराम गराउनुहुन्छ तपाईँ।
हजुर भक्तजनदेखि मेरोमा आउने जतिलाई चाहिँ अहिलेसम्म भएन भनेर नै फर्किनु भएको छैन र आएर यस्तो उस्तो भन्ने छैन। टुना होस् मनी होस्, चाहे छोप्ने काम्ने बोलाउने प्यारालाइसिस यस्तो चाहिँ जस्तै मैले हुने छ भने छुन्छु, हुने छैन भने छुन्न, यस्तै यस्तै छ।
छोएर हेरेर क्यान्सर त निको पार्ने झाँक्री होइन नि तपाईँ।
त्यो म गर्न सक्दिनँ होइन। त्यो अब अरूको कुरा किन जोडिराख्नु, मेरै कुरा गर्नुहोस् न।
जस्तो तपाईँ 15-20 मिनटसम्म एउटा अन्तर्ध्यान हुनुभएको थियो होइन, ढ्याङ्ग्रो ठोक्दै 15 मिनटको पिरियड पछाडि तपाईँले लगभग यो सिरै जागो, दायाँ जागो, बायाँ जागो भनेपछि काम नथाल्नु भयो नि। यो कस्तो शक्ति हो, यो ठ्याक्कै बताइदिनु त।
अब यो यस्तो हो नि त, अब देवी देउराली हामीले पुकार्ने हो, हामीले जानेमा हर छ, हामीले जानेमा र जानिएको छ भन्दैमा जस्तै वीर उठायो भने यो भन्छ, तर त्यो वीरको नि लय हुन्छ, देवी देउराको नि लय हुन्छ। जस्तै मैले बोलाएँ उहाँहरूलाई, उहाँ मेरो ज्यानमा चढ्नु भयो। अब यस्तै यस्तै हो खासमा।
यो पछिल्लो समय यो वन झाँक्री, यो काली नाग झाँक्री, रिट्ठे झाँक्री भन्छन्, तपाईँ चाहिँ कुन प्याटर्नको झाँक्री हो?
म चाहिँ खासमा चाहिँ अब गणेश खण्ड वनदेवीले लगेको 21 दिन चाहिँ जस्तै अब म चाहिँ के भन्छु भने अहिले मैले जुन देवी देवताको लागि मैले यो छाती खोल्ला गरेँ त्यही देवी देवताहरू चढ्छन्, यस्तै यस्तै छ। र भनेको जस्तै सबै देवी देवता जति देवी देवताहरू उठाउन सक्छु र उठाएको देवी देवताहरूले जति नै मलाई साथ सपोर्ट भनौँ, मलाई पनि साथ दिएर पो अरू निको हुने हो त।
तपाईँलाई वन झाँक्री भन्न मिल्यो त्यसो भए।
घर झाँक्रीलाई वन झाँक्री भनेर मिल्छ? तपाईँ के हावा कुरो गर्ने?
त्यो 7 दिनसम्म चाहिँ त 21 दिन चाहिँ तपाईँलाई कहाँ लग्यो त?
100 दिन गुप्तवासिनी भएको जस्तै सिकाउनको लागि नि त, जस्तै सिकाउनको लागि हो नि त। जस्तै म वन झाँक्री भनेकै छैन। म घर सत्ययुगमा झाँक्री सिकाउने, झाँक्री विद्या सिकाउने शिवशङ्कर भगवान, झाँक्री बनाउने विष्णु भगवान र माता सिकाउने पार्वती र सत्यदेवी भनेको जस्तै अब कलियुगमा चाहिँ मन्थलोकमा अब मनुष्यको घरमा चाहिँ उहाँले उपचार गर्नुहुन्थ्यो। जस्तै सत्ययुगमा चाहिँ जस्तै मन्थलोकमा चाहिँ मनुष्यको उपचार चाहिँ अब मनुष्यले नै गर्ने हो भनेर एकै दिन लगेर गुप्तवासिनी गरेर चाहिँ निकालेको हो। यस्तै यस्तै छ।
तपाईँ त्यो अघिको त्यो 20 मिनटको पिरियडमा यहाँ जल, जमिन, समुद्र, तारा हुँदै भगवानको उसमा पुगेर फिर्किनु भयो।
हजुर,
त्यो माहौल अहिले सम्झिन सक्नुहुन्छ?
कस्तो फेरि भन्नुहोस् त।
जस्तो अघि आफूले त्यो बखान्दै हुनुहुन्थ्यो ढ्याङ्ग्रो ठोकेर एकाग्र भएर होइन, तपाईँको त्यो एउटा शक्ति होला, मन्त्र होला।
हजुर
तपाईँले जलको कुरा गर्दै हुनुहुन्थ्यो, उता समुद्रको कुरा गर्दै हुनुहुन्थ्यो, ताराको कुरा गर्दै हुनुहुन्थ्यो, भगवानको कुरा गर्दै हुनुहुन्थ्यो, अनि मान्छेमा आएर जोखाना हेर्न थाल्नुभयो।
हजुर, अब यो यस्तो हो, जस्तै अब 14 भुवन 14 अञ्चल 77 जिल्ला, जस्तै त्यो जिल्लाको नाम थाहा नभए तापनि मैले सबै हर सेरोलेकी फेरोलेकी उधो उभौली खेली हिँड्ने देवी देउराली नाग घुमे इत्यादि चाहिँ मैले उठाएर चाहिँ जस्तै मेरो दायाँ बायाँ छायामा बस्नु पर्यो, जस्तै मैले गर्न लागेको काम कार्य सिद्ध गरिदिनु पर्यो र यो जनबाला आपत पर्यो विपद पर्यो शनि सङ्कट हो कि हिजो छैटौँ दिनमा लेखेको भावीमा हो कि यो जनबालाको एउटा जै जोखाना हेरेर ल्याउनु पर्यो भनेको हिसाबले चाहिँ उठाइएको थियो खासमा चाहिँ।
त्यो अन्तर ध्यान भन्न मिल्यो त्यो अघिको पिरियड।
हजुर हजुर, एकदम त्यसमा होस हुँदैन होइन, जस्तै अब देउता चढिसके पछाडि होस हुँदैनन् होइन, होइन त्यो सकिन्छ।
त्यो केही न केही महसुस गर्न त सकिएला नि त त्यो यात्रामा,
अब जस्तै सकिन्छ, जस्तै अब देवी देउराले बोलेको हुन्छ, हामीले बोलेको हुँदैन, उसले जे बोल्यो त्यो नै हुन्छ नै होइन, उहाँले जे बोल्यो त्यो नै हुन्छ। र विद्या गर्दाखेरि चाहिँ जस्तै अब कमाउँदाखेरि चाहिँ अब ऊ आफैले नै अब कमाएकोहरू नि थाहा हुन्छ, जस्तै रोक्ने टाइममा पनि थाहा हुन्छ, रोक्ने टाइममा ऊ आफै बिस्तारै हटेर जान्छ, हामीले चाहिँ जुन अछिताले चाहिँ यहाँ बस्देऊ भनेर चाहिँ गर्ने भएको छ।
त्यो कामेको थाहा हुन्छ।
हजुर,
थुप्रै इनर्जी पनि लस भइरहेको थियो, पसिनाहरू पनि आइरहेको थियो। यसरी काम्दा त धेरै शक्ति खेर जाँदैन भने कि अलौकिक शक्ति आउँछ त्यो पिरियड?
यस्तो यो शक्ति खेर जाने मान्छे खेर जाने भन्ने होइन कि जस्तै अब मैले यत्रो घन्टा लगाएको छु नि होइन, यो 16 बमा चाहिँ विश्वकर्मा रेखीले सत्ययुगमा रचेको, अब त्यति कहाँ हुन्छ यो घन्टाले त तपाईँको त 2-4 दिन त उठ्नै सक्दैन होला नि होइन। एउटा देवी देउराली शक्तिले पो जस्तै काम्ने जस्तै कमाउने रहरले होइन, एउटा करले हो यो चाहिँ होइन। र एउटा शक्ति नभइकन मान्छे त्यत्तिकै काम्न त सक्दैन नि यत्रो घन्टा, त्यस्तो केही हुँदैन, त्यस्तो केही हुँदैन
ज्यान दुख्ने, थाक्ने त्यस्तो केही हुँदैन। फेरि त्यस्तो हुन्छ भनेर थुप्रै इनर्जी काजु बदाम किसमिस खानुपर्छ भन्छन् नि त मान्छेहरू।
होला। त्यो अब अरूको कुरो नगरौँ होइन, मेरो कुरो गरौँ न, अरू त के छ के छैन।
होइन, तपाईँकै कुरो गरिरहेको छु। जस्तो अघि हेरिरहेको थिएँ तपाईँको शरीर पनि लगभग पसिना पसिना भइरहेको थियो, यस्तो लाग्यो, यस्तो महसुस गरेँ। हुन त हामीसँग त्यस्तो तपाईँको जस्तो शक्ति पनि छैन, इनर्जी पनि छैन, तर त्यो पसिना जाँदा तपाईँको बाहिरी बडी देख्दा चाहिँ एकदम गलित जस्तो मुद्रामा पुग्नु भएको थियो, त्यही भएर सोधेँ मैले।
अब यो भनेको तपाईँको अझै नर्मल हो होइन, एउटा तपाईँको घुराउ भन्ने हुन्छ, तपाईँको त्यो देउता बोलायो भने चाहिँ यस्तो भित्तामा पनि हिँडिदिन्छ, भित्तामा पनि हिँडिदिन्छ।
भित्तामा
तर के हो भन्दाखेरि अब त्यसमा चाहिँ अब अहिले क्यामेरा लिएर आउनुभएको छ, तपाईँहरू क्यामेरा पनि छोडेर हिँड्न पर्ने हुन्छ, त्यस्ता त्यस्ता देवी देवताहरू पनि चढ्छ।
क्यामेरामाथि नै आक्रमण हुन्छ र भने।
क्यामेरामा आक्रमण होइन नि त, ऊ अब लडाइँ गर्ने हुन्छ, उसको उसमा हिँडेको हुन्छ, यस्तै यस्तै हुन्छ। देवी देउराली चाहिँ सिंह भन्ने हुन्छ, घुरौ सत्ययुगमा उन पनि धामी नै हुन्, यस्तै यस्तै हो। त्यो चिजहरू बोलायो भने जस्तै चौसाठी मसान बोलायो भने एकदम खतरा हुन्छ। अब जस्तै चाहिँ मेरा घरका कुलकुलेनी बोलाए ठिकै हुन्छ। त्यस्तो अब अघि कुलकुलेनी देवी देउराली हर चिजहरू समेटेर चाहिँ ल्याइयो नि त, समेटेर ल्याइसके सर ऊ आफैले चलाए। जस्तै रहरले कामे त होइन नि त, रहरले गर्ने होइन नि त, यो भनेको एउटा करले हो, सक्छु भनेर धारणै गरेर बसेको हो नि त। जुन चाहिँ काम टुना होस् मनी होस् इत्यादि हर मैले छोएका बिरामीहरूलाई चाहिँ मैले छोएको बिरामी चाहिँ जस कुनै ठाउँमा पनि फलानुले गरेर भएन भन्ने चाहिँ अहिलेसम्म भएको छैन। मैले
जस्तो अघि तपाईँले विभिन्न शक्ति आउँदा कोही यता गाह्रो घुम्ने, कोही लडाइँ गर्ने, अब कुलका अब ती देवी चढ्दा नर्मल हुने भन्नुभयो। मैले यो धामी झाँक्री बसेको ठाउँमा पनि देखेको थियो, सरासरा झुन्डिने हुन्थ्यो उनीहरू, बाँदर देव हो भन्नुहुन्थ्यो, त्यो पनि हुन्छ।
त्यही त हनुमान, अब हनुमानको चाहिँ चेलाहरू हुन्छन्, अब भगवान् आउँछन्, जस्तै हनुमान वीर हनुमान भन्ने हुन्छ, अब बलवीर हनुमान भन्ने हुन्छ, अब रिसालु विसालु इत्यादि देवी देउरालीहरू चाहिँ उठाएर जस्तै त्यो भनेको चाहिँ व्यथा झार्ने हो। जस्तै अब त्यहाँ कसैले वीर मसान, जस्तै अब कसैले वीर मसान बाहिरबाट पेसेका यस्ता यस्ताहरू चाहिँ जस्तै उसले खोजेर चाहिँ झार्ने हो खासमा। त्यो कारणले चाहिँ झुन्डिने हो, त्यत्तिकै नाटक गरेर झुन्डिने चाहिँ होइन। यस्तै यस्तै छ।
अब तपाईँले अघि नै भनिसक्नुभयो मलाई 21 दिनसम्म गुफा बसेर आएको भन्नुभयो।
हजुर,
कतिपयले चाहिँ भन्छन् यो धामी झाँक्रीको विद्या पढेर पनि जानिन्छ भन्छन् नि,
त्यो पढेर जानेकोमा चाहिँ आत्मिक शक्ति हुँदैन।
देखावटी भ्रम मात्रै हो त्यो।
त्यो भ्रम म भन्दिनँ, जस्तै त्यसमा चाहिँ जस्तै अब उसले लगभग उसमा आत्मिक शक्ति हुँदैन। कुनै ठाउँमा टक्कर पर्यो, जात्रा तीर्थ जाँदाखेरि कुनै महादेवको थानतिर जाँदाखेरि चाहिँ जस्तै टक्कर पर्यो भने उसँग त त्यही बोल्नेको ज्ञान मात्रै हो नि त, भित्री शक्ति त छैन नि त। हो, त्यो कारणले चाहिँ त्यो मान्छेलाई चाहिँ हल्का गाह्रो पर्न सक्छ। यस्तै यस्तै
पढेको विद्याले चाहिँ काम दिँदैन यो धामी झाँक्रीको।
काम दिँदैन।
तपाईँमा चाहिँ कसरी सर्यो त यो गुण?
त्यो भनेको चाहिँ पढेको विद्यालय काम दिने भने चाहिँ त्यही इन्द्रजालहरू खेल्नेहरूलाई काम हुन्छ। यो पहाडी क्षेत्र, यो जस्तै गणेश खण्ड वनदेवी पहाडी क्षेत्रमा खेल्ने र पहाडी क्षेत्रको देवी देउराली, अब भनौँ हुन त हर 14 भुवनमा चाहिँ नि पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँ हुन्छ, जस देवी देउराली चाहिँ ठुला ठुला देवी देउराली यस्ता यस्ताहरू चाहिँ निको बनाउनु गाह्रो हुन्छ।
यो तपाईँले चाहिँ यो शक्ति पढेर पाउनु भएको हो कि दैविक यो दैवले दिया हो कि पुस्ताबाट पनि हस्तान्तरण हुन्छ?
यस्तो
बाउ धामी भए छोरो पनि धामी हुने समाजमा देखिन्छ, हजुरबाको पनि मन्त्र सर्छ भन्छन्।
त्यही त मैले भन्दैछु त, 21 दिन गुप्तवासिनी भएँ, 1.5 वर्ष म कामनी छोप्ने भयो होइन, कामनी छोप्ने भयो र 21 दिन गुप्तवासिनी भइसके पछाडि चाहिँ एकदम म फ्रेस भएँ। अहिलेसम्म मैले दुईवटा मन्त्र कसैको पनि लिएको छैन। म मानिस बचाउनको लागि म हर गर्न सक्छु। त्यो अन्डा घुमाएको, त्यो अन्डा चाहिँ कस्तो भने जस्तै बेथा यसरी झार्दाखेरि चाहिँ यो चिज यसरी जान्छ भनेर चाहिँ खासमा देखाएको हो। र त्यो पैसा टाँसेको थियो एउटामा चाहिँ, जस्तै त्यो भनेको चाहिँ टुनामणि यसरी लाउन सकिन्छ र फेरि टुनामणि खोल्नलाई यसरी खोल्न सकिन्छ भनेर चाहिँ मैले खासमा देखाएको हो। त्यो चाहिँ जस्तै देखाएको भन्दा पनि शक्ति यतिसम्म हुन्छ र यो शक्तिमा यो यसरी युज हुन्छ है भनेर चाहिँ खासमा त्यो जस गरेर देखाएको खासमा त्यो छ।
तपाईँ कहिलेदेखि यो धामी बन्नुभयो, झाँक्री बन्नुभयो?
म अहिले 25 वर्षमा लागेँ अस्तिदेखिबाट। अहिले धामी काम गरेको ठ्याक्कै 11 वर्ष लगभग चान्चुन भइसक्यो। म जस्तै 11-12 वर्षको उमेरमा चाहिँ कामनी छोप्ने भएर जस 13 वर्षमा चाहिँ क्लियर भएर 13 वर्षको उमेरमा मैले मेरो घर परिवार मेरो ज्यानको लागि पनि राम्रो भयो र मैले छोएका बिरामीहरूलाई मैले मतलब उपचार गरेका बिरामीहरूलाई सम्पूर्णलाई चाहिँ अहिलेसम्म एकदम राम्रो भइरहेको छ। यस्तै यस्तै छ।
तपाईँको जुन यो आश्रममा अहिलेसम्म कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ, यहाँबाट गएपछि कति ठिक भए भनेर फोन गर्नुहुन्छ?
अब तपाईँको कामनी छोप्ने र कति प्राय प्यारालाइसिसहरू पनि आउनुभयो। प्यारालाइसिस भनेको मतलब चाहिँ जस्तै हस्पिटलको भन्ने हुँदैन, जस्ट एकचोटि हेरेपछि थाहा हुन्छ। अब नाकको कारणले हो कि सोह्र सिकारी भूमिको कारणले हो कि अर्काको हानबानको कारणले हो कि जस्तै अब त्यस्तो छ कि अथवा हस्पिटल छ भने त हाम्रो पनि के चाहिँ लाग्छ र लागु लगन देवी देउराली सिमे भूमि नाग नगिनी तपाईँ परमेश्वर जहाँ गयो भने हामी घाँस खान दुखाले मनुष्य भइयो, यो मनुष्यले यति बुझाइ छोडिदियो है परमेश्वर भनिसकेपछि सर्लक्क सरेर जाने हो उहाँ। र अनि प्यारालाइसिस छोप्ने र काम्नी जस्तै यो फोटो टुनामणिको चाहिँ यस्ता यस्ताको कामहरू चाहिँ अहिलेसम्म लगभग धेरै धेरै छोएका छु। र कति टुनामणिले बिग्रेर अब माइनहरूमा असर गर्ने अब यस्ता यस्ता रोगहरूको चाहिँ मैले उपचार गरेर कतिका बोलीहरू नआउने पनि लगभग मैले बोली फेरि जन्मै त भन्न सक्दिनँ, बिचमा त्यस्तो छ भने चाहिँ त्यस्ता त्यस्ताहरू पनि गरिराखेको छु अहिलेसम्म चाहिँ। जस अहिलेसम्म चाहिँ 11 वर्ष भयो झाँक्री काम गरेको, अहिलेसम्म तँ झाँक्री यस्तो भनेर जस नपाउने भन्ने चाहिँ छैन। यस्तो यस्तो
जस्तो अलिकति यो तपाईँले भन्नै पर्छ, तर्किन पाउनुहुन्न। पछिल्लो समय नक्कली धामी झाँक्रीहरूको पनि बिगबिगी भइरहेछ, तपाईँले पनि सामाजिक सञ्जालमा देखिरहनु भएको छ।
हो। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तिनीहरूको कर्तुतले गर्दा तपाईँहरू रियल धामी झाँक्रीलाई असर गरेको छ कि छैन?
किन हाम्रो नेपालमा सरकार छैन त्यस्तालाई समाउन सकिँदैन भन्नु न? हाम्रो नेपालमा सरकार छ कि छैन त्यस्तालाई? हो, मैले ठगी गरेको छु, मसँग विद्या छैन, यतो त छैन भने मलाई जस्तै मलाई निकाल्दै हुन्छ, आउट गरे हुन्छ, मलाई कुनै गुनासो छैन। र त्यस्ता ठगी गर्नेहरूलाई यदि छ भने तपाईँहरूले पनि छानबिन गर्न सक्नुहुन्छ, तपाईँहरूले छानबिन गरेर आउट गर्नुपर्छ त्यस्तालाई।
हो, यो म चाहन्छु। कतिलाई कामनी छोप्ने भनेर कामनी छोप्नेलाई त टाढैबाट पो जस्तै विद्याले चाहिँ नि जगाएर ल्याउने हो, बाँधेर ल्याउने हो त। अब पानी खनाएर चाहिँ नि सक्दैछ, कति प्रायः चाहिँ छोएर निको पार्छु भनेको छ। यस्ता यस्ता चाहिँ यस्ता यस्तालाई चाहिँ कारवाही तपाईँहरूले हुनुपर्छ है त। यो चाहिँ एकदमै मलाई पनि चित्त बुझेको छैन। यस्तो यस्तो छ। जति नै जो जति नै भाइरल होस्, जति नै त्यो माथि पुगोस्, त्यस्तालाई गनिँदैन। किनभने जोसँग आत्मिक शक्ति छ त्यसको गएर खुट्टा ढोक्छु र त्योसँग आत्मिक शक्ति नै छैन भने त्यो जति नै माथि होस् त्यसलाई म गर्नेवाला छैन। म त्यस्तो खालको मान्छे।
जस्तो नेपालका टप हस्पिटलहरू, सबैभन्दा महँगा हस्पिटल मेडिसिटी हस्पिटल भयो, ग्रान्डी हस्पिटल भयो, तीभन्दा पनि महँगा अहिले गुरुहरूका आश्रम भइसक्यो अरे। कति शुल्क लिनुहुन्छ तपाईँ चाहिँ बिरामीहरूसँग?
अब त्यस्ता त्यस्ता महँगा गुरुहरू भनौँ कति प्राय अब यो गुरु ऊ गुरु भनेर नाम तोक्न मिल्दैन। कति प्राय त भएन भनेर पनि अब मेरो आश्रममा चाहिँ नि
हामी पनि व्यक्ति विशेष इङ्गित गरिरहेका छैनौँ, सामाजिक सञ्जालका न्युज, ठगिएका, महँगो शुल्क लिएका कुराहरूलाई चित्रण गर्दैछौँ हामी।
हो त्यस्तालाई चाहिँ अब जस्तै त्यस्तालाई चाहिँ अब कारवाही हुनु पर्यो नि त। र म लास्ट टाइम के भन्छु भने मेरोमा म सानो छु, जस्तै उमेरमा पनि सानो छु होला, विद्या पनि सानो छ होला, त्यो कुनै ऊ भएन। यो 14 भुवन 14 अञ्चल 77 जिल्लामा मेरा भक्तजन दिदीबहिनी तथा दाजुभाइ हर म लास्ट टाइम के भन्छु भने हर ठाउँ घुमेर आउनुहोस्, लास्ट टाइममा काहीँ केही भएन नि यो राजकुमार कालीराजले सम्झिनु भन्छु है त म। तर किनभने यो चाहिँ मेरो घमण्डी होइन कि जस्तै म यतिसम्म चाहिँ गर्न सक्छु भन्ने हिसाबले चाहिँ मैले बोल्दैछु होइन। र यस्ता यो ठगी गर्नेहरूलाई चाहिँ तुरुन्तै कारवाही हुनुपर्छ। र मैले यति गरेको छु र मैले छोएका बिरामीहरूलाई मैले उपचार गर्न नसके पैसा तोकेर यस्तो उस्तो छ भने मलाई पनि कारवाही गर्दा कुनै फरक छैन। विद्या पनि छानबिन गर्नु पऱ्यो नि त तपाईँहरूले यस्तो यस्तो।
जस्तो हस्पिटल गए जस्तो भइरहेछ, हस्पिटलको ढोकामा पुग्दा पहिला टिकट काट्नु पर्यो 400-500 को, त्यस पछाडि उता अनि अब सिटी स्क्यान गर्नु पर्यो, उता के गर्नु पर्यो भने जस्तो अहिले यहाँ गुरुहरूको आश्रममा नेपालमा त्यो प्रथा आइसकेको छ। गेट पासिङदेखि टिकट काट्नेदेखि त्यसका सामानहरूको रेट फिक्स हुन्छ नेपालमा।
अब त्यो त उपचार भयो होला र पो गयो होला त। मेरोमा
5,000 10,000सम्म लिने। अस्ति भाग्नुभयो एउटा माता त पासपोर्ट छोएर विदेश पठाउने माताहरू पनि हुनुहुन्थ्यो यहाँ, 10,000 लिनुहुन्थ्यो।
हुन त अब अरूको
धामीहरूको रेट हुन्छ भने।
देवी देउरालीको रेट हुँदैन होइन। अहिलेसम्म मैले कुनै रेट सेट तोकेको छैन। अहिले यो औँठी देखिरहनु भएको छ, यो औँठी मलाई गिफ्ट आएको। जस्तै के हो भने गिफ्ट सुनकै हाती दिए पनि म लिइदिन्छु, तर मैले कसैलाई 5 रुपियाँ राखेर जोहान हेऱ्यो भने मलाई कुनै पर्व भएन, 10 रुपियाँ राखेर हेऱ्यो भने मलाई कुनै पर्व भएन। तर त्योसँग छँदै छैन म फेरि उपचार गरिदिन्छु। तर त्योसँग छ भने त्यो मानिससँग भक्तजनसँग छ भने मलाई त्यो गरेको छैन उसलाई मेरो पाप लाग्छ, र उसलाई छँदै छैन भने म फेरि उपचार गरिदिन्छु। यो मेरो ठोक्का भयो।
तपाईँ कहाँ जन्मिनु भयो? जन्मघर कहाँ तपाईँको?
मेरो हेलम्बु सिन्धुपाल्चोक।
गाउँमा जस्तो गाउँका धामीहरू अब पहिला पहिला के चलन थियो भने माथि डाँडामा घर हुँदा पनि बोलाउँदाखेरि फुत्ता आउनुहुन्थ्यो, फुकेर जानुहुन्थ्यो, निःशुल्क हुन्थ्यो नि त। अहिले त पुरै बिगबिगी दबदबा भइरहेको छ क्या झाँक्रीहरूको नेपालमा।
यहाँ सुन्नुहोस्, हो त्यो कुरो सही हो। जस्तै अब मलाई कुनै लोभ लालच र मान्छेको जसरी मान्छेको डा र यही हामी झाँक्रीमा कति प्राय माथि पनि छन् र कति प्राय मभन्दा तल पनि हुनुहुन्छ। जस्तै मलाई लोभ लालच छैन, मैले भनिसकेँ। मैले आजको दिनमा जे बोलेँ भोलिको दिनमा माथि पुगौँला अथवा तल पुगौँला त्यो आफ्नो ठाउँमा छ। मेरा भक्तजन मेरा चाहिँ पीडित, यो भिडियो पीडितले नै हेर्ने हो। पीडितहरूलाई चाहिँ मैले सकेको मेरा विद्या लाएर हुन्छ अथवा मैले केही सहयोग गरेर हुन्छ र मैले उहाँहरूलाई गर्नेछु। र यसरी मैले अहिलेसम्म पैसा सोइसा तोकेर खाएको भन्ने यस्तो केही रेकर्डिङ छैन। र के गरी पूजै गर्नुपर्ने रहेछ भने चाहिँ त्यो पूजाको सामान उहाँहरूले ल्याउने हो र मेरो दुःख हेरेर, मेरो विद्या हेरेर, मेरो चाहिँ काम कार्य हेरेर उहाँहरूले चढाएर जाने हो। यस्तै यस्तै छ।
गुरु हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। जाँदा जाँदै कस्ता किसिमको बिरामी यहाँ आए तपाईँको मन्त्रले काम दिन्छ, कहाँ आउनुपर्ने हो त्यो पनि खुलाइदिनुहोस्।
मेरो चाहिँ जस्तै अब मैले भनिसकेँ काम्नी छोप्ने प्यारालाइसिस, कति बोली बसेका र कति घर परिवार छुटेका, कतिको चाहिँ नि घर जग्गाहरू बेचबिहान नभएको चाहिँ जस्तै बेचबिहान गर्ने भन्ने चाहिँ होइन कि शनि सङ्कट र उसको के चलेको छ त्यसलाई चाहिँ कटाएर कटिने छ भने हामीले कटाइदिने हो र त्यसरी अब काम गर्ने हो। र हजुरहरू सबैजनालाई नमस्ते। मेरा देश विदेशबाट हेर्नुहुने र पीडितहरूको लागि चाहिँ के भन्न चाहन्छु भने मेरो यो भिडियो हेरेर तपाईँलाई कतिको विश्वास लाग्छ, राजकुमार कालीराज को कति विश्वास लाग्छ र म अरू जस्तो ठग्न जानेको छैन। म जे बोल्छु त्यो गरेर देखाउँछु। म त्यस्तो खालको धामी झाँक्री हो। र लास्टमा चाहिँ हजुरहरू सबैजनालाई यो चाहिँ मैले पीडितको लागि नै हो, आउडे बाउडेको लागि होइन भने हजुरहरू। ओ मानी ओ मानी ओ मा गोरुमा ज्ञानी सही पर्यो गुरु सङ्घर्ष पर्यो। नमस्ते पर्न दादा गुरुमा ज्ञानी तपाईँ घरको फुलै राजा मोलाई राजा। चोटा कोटा ठेलनी वायु परमा उठाउँदै जाउँ त फेरै गुरु। मेमे गुरु उठाउँदै बैठिन खेलौँ गुरु तपाईँ यसै धरतीको। जगतकी धनी जगतकी धनी पृथ्वीको पो धनी। चौधै भुवनकी धनी चौधै अञ्चलकी धनी सततारै जिल्लाकी धनी तपाईँ परमेश्वरी मेमे तमसुर गुरु मेमे सिंबिन गुरु। मेमे नरूपन मेमे यही वन गुरु राजा तपाईँ बनाकी बनै काली। बनाकी सेती काली परमेश्वरी सत्य युगमा उता पन्न हुँदा। ज्यामटी पर बिरै पैरा लर पर चुन्नी खेलीमा हिँड्ने। एकै हात खुर्पी बोकी अर्को हात सुना डमरू बोक्दै। लौ त तपाईँ सुनै कम्दा लगाइ हिँड्ने आरुला पारो लाग्नु। भात खाइ पो हिँड्ने तपाईँ परमेश्वरी यसै दक्षिण ढुङ्गाकी। भात खाइ पो हिँड्ने तपाईँ लट्टे धामी धमिनी काठे धामी धमिनी। रिठे धामी धमिनी गुरु तपाईँ परमेश्वरी सही सम्झना राख्दै। गौतनी परमेश्वरी तपाईँ सत्य युगको झाँक्री धामी। यही मन्थ लोकमा कली युगमा मैबालो चेलोले बोलाइ सोझैमा ल्याउँदा। बुझाइ ल्याउँदा सेरोले कि फेरोले कि चौधै भुवन चलाइ ल्याउँदा। लौ त सोकी सोटाकी चलाइ ल्याउँदा राजा सोना दिना सोना बारा खेलाइ ल्याउँदा। लौ त नि परमेश्वरी तपाईँ ज्यानी दुखी नमानी देउना मैले लसुन खाए बाबा। मैले परमेश्वरी सिस्नो खाए छुनीले छोयो होला। नछुनीले छोयो नि होलै गुरु राजा दसौँ औँला छोडी बिन्ती नमो नमस्कार। भैरम पाती धुपा चलाउँदै चौतै गुरु सुना पाती तितो पाती। धुपा चलाउ भैरम पाती चौडी खाइको घिउको धुपको बासना चलाइमा झोला। तितो कोठे लोतनी मुखमा सरस्वतीको भाषा गरी ल्याउँदै हाना चली आउला। बान ज्ञान चली आउला कुना लामा लमिनीको ज्ञान चली आउला। बत्तीसै जातको ज्ञान चली आउलै पछाडि तरु बारा अगाडि रखु बाला। पछाडि बलवीर हनुमान अगाडि रामै लक्ष्मण गोरो उठाउँदै जाउँदा। यसै जग्गा चिमी नाकी सिमे घुमे नागा नगिनी यसै जग्गा चिमिन। खेलनी काली नागा नगिनी अन्धो नागा नगिनी भैरव नागा नगिनी। रिसालु नागा नगिनी विषालु नागा नगिनी रमरमे नागा नगिनी। जमजमे नागा नगिनी सरसा कोठे भगवती 33 कोठे बासुकी नागा। सही सम्झना राखे नि गुरु यसै सातै तला पतालाको नौ दुर्गे भगवान साँची राखी नौवै आकाशमाथिका चन्द्र सूर्य। नौवै आकाशमाथिका सातै सूर्य नारायण साँची राखे नि गुरु। नौवै आकाशमाथिका नौ लाखे ताराहरू सही सम्झना राखे नि गुरु। नौवै आकाशमाथिका बृहस्पति राजा बृहस्पति राजा सोची कामा सही सत्य गर। सिधा गरौँ बेलैमा गुरु ज्ञानी सही पर्यो यो बालो चेलो अन्त्यमा। पर्न जाँदा आपतैमा पर्न जाँदा विपदमा पर्न जाँदा। लौ त नि मै बालो चेलोले एउटा जोखाना हेरीमा जाउँ त सिरै थापे। उमै थापे नि गुरु पाँचै पोखरी महादेवा गोसाइ कुण्ड। महादेव कडजुङ महादेव भोकेश्वरी महादेव ढोकेश्वरी सोना कोशी। भूता कोशी महादेव तामो कोशी भोटे कोशी सोना कोशी। साँचीमा राखिनी ल्याए पूर्वै पश्चिम उत्तर दक्षिण साँची पूर्वकी उत्तर दक्षिण निशानी बैठिकन उठाउँदै मेरै गुरुको बाचाले चलाइ खेलाइ मेरै गुरुको बाचाले चलाइकन परमेश्वरी लौदानी परमेश्वरी ज्यानी दुखी नमानिदेऊ है ज्यानी बेवादा नमानिकन आज मै बालो चेलोले बोलाइ ल्याउँदाखेरिमा ज्यानी दुःख नदिदेऊ विवादा नमानिदेऊ गरे काम सही सत्य गराइदेऊ आजको दिनमा लागि शर्मा खागी शर्मा भागी शर्मा साँची राखिकन सर्सु लामो रुठ गुरु साँची राखिकन हिमाल चोली खेली हिँड्ने श्री गौरी नारायण सुन मन्दिरमा खेल्ने शिव शङ्कर भगवान सही सम्झना राखेको मेरै गुरुको बाचाले चलाइ खेलाइ ल्याउँदा चलाइ डुलाइ ल्याउँदा विद्या सिकाउने शिव शङ्कर गुरु झाँक्री बनाउने विष्णु भगवान गुरु अघि साँची राखिकन माता सिकाउने पार्वती सत्य देवी गुरु उठाउँदै आजको दिनमा चलाइ खेलाइ ल्याउँदा मौसी सिकाउने महाकाली गुरु साँची राखिकन 64 काली भगवती गुरु साँची सादा काली भगवती सुनकोशी किनारामा खेल्ने ज्ञान धामी सही सम्झना राखिकन लौदानी 64 मसना उठाइकन 64 मसना पाउन मेरा उठाइकन जाउँदा सिरिया देशै खेलाउँ सिरिया देशै मावल वनको राजा विष्णु गरिकन जाउँदै मेरै गुरु ज्ञानी राजा लौदानी शिव शङ्कर कि बाचा कि नौसौ टोलको हिप्पी चण्डल मेरी इन्दु बाजा टोलमा रानीको बाजाले खेलाउँ लागि शर्मा खागी शर्मा भागी शर्मा मती बिन्दु राजा मेरा बिन्दु राजा खाइको शर्मा शिव शर्मा दिलो शर्मा खेलाउँ गुरुको बाजाले आजको दिनमा यति गरिकन टोलो थापिकन गुरुको बाजा बन्दा खेली बाबु बाला सुनि देखि बसै जाउँला यो लाला बालाको लागि हेरी कोरी यसै पूर्व पश्चिम उत्तर दक्षिण हेरी ल्याउँदा सुनि है बाला देखि बसै जाउँला। हे बाबु बाला त्यसै जना बालाको लागि हेरी कोरी ल्याउँदा खेरि कठै गरी सुनौ केही सुनौ केही बाला सुनौ भनी दुःख लाग्दो यो वर्ष बाला हे यो वर्ष सोची कामा आँटी कामको सफल हुँदैन भन्छ बाला। यो बालालाई पो रक्त खड्को दोषी लेखै ल्याउँछ बाला सुनि रे है यो बाला चेलो को पो कुला कुले निको साथ छैन भन्छ बाला। घरको ओरी पोरी नाग्रा सोरा श्रीबारीको बास छ भन्छ, तर पनि उसलाई झोपा ढङ्ग छैन भन्छ बाला। त्यसैले पो यो हो बाला धन धर बेको लब्धि भन्न कहाँ सह शक्ति छैन भन्छ बाला। यो हो बाला चेहेलोलाई बाला सोची कामको सत्य छैन भन्छ। एक दुई गरी शनि सङ्कटले बेली आउँछ भन्छ बाला। यसै जना बाला सोची काममा शक्ति हुँदैन भन्छ। यो हो वर्ष चौथ पटक लक्ष्मी छ है बाला।
दुधको दुध पानीको पानी भनिदिनु पर्यो होइन?
बाला सुनि ले है यसै जना बाहा लाको लागि हेरी आउँदा घर क्रिया बाला चेला चेली हेरी आउँदा यही घरका कुला कुले निले गर्दा सोची कामको राम्रो हुन्न भन्छ बाला। यो हो बाला सुनि ले है एक गरी दुई गरी हेर आफ्नो मान्छे झन्झन भारी जान्छ भन्छ बाला। हेर यसै बाला को को हेरी आउँदा कोरी आउँदा खेरि सुनि ले है यसै गर क्रिया मापो बाला को को हेरी ल्याउँदा एका अर्का को को मन मारी हेको छ भन्छ बाला। यसै गरी कुला कुले निको अर्काको हाना बाना फिराइ दिनु भन्छ बाला। गरा खड्को रक्त खड्को को को दोषी देखाइ ल्याउँछ बाला।
यसलाई के गर्नुपर्छ अब?
हेर बाबु बाला यसै गरी लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरैमा हेर भाइ वंश निन्द्रा नौमा मरेकाको विश्व ईश भन्छ बाला। त्यस्तो पनि यसै सम्झना गरी ल्याउनु भन्छ बाला। अनि राम्रो भई ल्याउँछ, तर यो हो वर्षमा पो बाला धेरै गाह्रो छ है बाला।